सुर्खेत, धरान र पोखरामा हिजोसम्म एभरेजमा कति भाइहरू पास भए? आजको क्याम्प एन्ट्री एजुकेसन पेपर्स हिजो कस्तो थियो त? हाइपर एक्सटेन्सनको सल्युसन बारे पनि केही कुराहरू गरौँ। Welcome everybody to my channel. तपाईँ सबैलाई गोर्खा सेलेक्सन अपडेटमा स्वागत गर्न चाहन्छु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो भिडियोभित्र छिर्नुहुन विनम्र अनुरोध पनि गर्दछु। र आज 22 मे, आज चाहिँ तपाईँहरूको धरानमा डे 5 ब्रिटिस आर्मीको सेलेक्सनको डे 5 क्याम्प एन्ट्री हुँदैछ। आज चाहिँ मोरङ र झापा जिल्ला दुईवटा जिल्लाका 150 जना भाइहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ भने हिजोको रिजल्ट पेन्डिङमै छ र त्यहाँनिर चाहिँ विशेष गरी मेडिकल र हाइपरमा चाहिँ धेरै भाइहरू फालेको अवस्था पनि छ। र 4 दिनमा हिजोसम्म 4 दिन भएको छ अथवा डे 4, 4 दिनमा एभरेजमा चाहिँ एभरेजको कुरा गर्नुपर्दा चाहिँ 200 जति भाइहरू चाहिँ त्यहाँनिर फेज 1 कटाउन सफल भएका छन्। सुर्खेतमा डे 12 चल्दैछ आज डे 12। आज चाहिँ डे 12मा चाहिँ तपाईँहरूको दुईवटा जिल्ला रोल्पा र प्युठान गरी 90 जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ। र 11 दिनमा हिजोसम्म 11 दिनमा एभरेजमा सुर्खेतको एभरेजको पास रेकर्ड गर्नुपर्दा चाहिँ अराउन्ड 180 बोइसहरूले चाहिँ ब्रिटिस आर्मीमा चाहिँ फेज 1 कटाउन सफल भएका छन् भने त्यहाँनिर पनि रिजल्ट पेन्डिङै छ। र हिजोको रिजल्टको कुरा गर्नुपर्दा चाहिँ हाइपर एक्सटेन्सन र मेडिकलमा धेरै भाइहरू फालेको अवस्था छ सुर्खेतमा। पोखरामा चाहिँ आज तपाईँहरूको डे 8 चल्दैछ। आज डे 8 पोखरामा 8 दिनको सेलेक्सन चल्दैछ र आज चाहिँ स्याङ्जा र गोर्खा दुईवटा जिल्लाहरूको 150 जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ भने हिजोसम्म डे 7सम्म चाहिँ अराउन्ड 315 भाइहरूले चाहिँ कटाउन सफल भएका छन्। एजुकेसन पेपर्सहरू चाहिँ एज it इजै रहेका छन् इङ्ग्लिस र म्याथको। र हिप्समा धेरै भाइहरू हिजो चाहिँ फालेको अवस्था छ भने रिजल्ट चाहिँ पेन्डिङ छ। र भाइहरूलाई रिजल्ट चाहिँ पेन्डिङ, हिजोको रिजल्ट मैले तपाईँहरूलाई चाहिँ दिन सकिनँ किनभने मेरो हिजो हेल्थ इस्यु अलिकति स्वास्थ्यमा समस्या पनि आएको हुनाले चाहिँ म लाइभ पनि आइनँ। अब आयो तपाईँहरूको हाइपर एक्सटेन्सन। हाइपर एक्सटेन्सन यो चाहिँ 10 डिग्रीभन्दा चाहिँ है, यो चाहिँ 10 डिग्रीभन्दा मुनि हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँको स्केल र प्रोट्र्याक्टर लाएर नाप्ने गर्दछ र यसको खासै सल्युसन चाहिँ छैन र पनि थोरै मात्रामा हाइपर एक्सटेन्सनहरू छ भने तपाईँको हाइपर एक्सटेन्सन चाहिँ तपाईँको छ 10 डिग्रीभन्दा माथि छ अथवा 8 डिग्रीभन्दा माथि, 8 डिग्रीभन्दा माथि छ भने तपाईँहरू जिममा जानुहोस्। जिममा गएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको एडभाइसहरू लिनुहोस्। जिममा गएर तपाईँहरूले एडभाइस लिन सक्नुहुन्छ नि। गुगल छ, गुगलको पनि तपाईँहरूले चाहिँ इन्स्ट्रक्सनहरू गुगलबाट पनि तपाईँहरूले टिप्सहरू लिन सक्नुहुन्छ। गुगलमा पनि युट्युबहरूमा राम्रो राम्रो टिप्सहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ अहिले नै तत्कालै त अब हुँदैन होइन, अब नेक्स्ट इयर देखाउने भाइहरूले चाहिँ तपाईँहरूले चाहिँ यो उपायहरू लिन सक्नुहुन्छ। र आज चाहिँ डे तपाईँको पोखरामा चाहिँ डे 8 चल्दैछ र पोखराको क्याम्पको भिडियो क्लिपहरू बनाउन चाहिँ म यहाँबाट जाँदैछु। आज चाहिँ पोखरामा स्याङ्जा र गोर्खा जिल्लाको भाइहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ। आज ब्रिटिस क्याम्प पोखराको गेट। हिजो चाहिँ मेरो स्वास्थ्यमा गडबडी भएको हुनाले चाहिँ म चाहिँ लाइभमा आउन सकिनँ, तर आजदेखि निरन्तर तपाईँहरूलाई चाहिँ म बेलुका 7 बजीदेखि लाइभ दिनेछु। म 7 बजी चाहिँ तपाईँहरू आउनु पर्यो। 7 बजी अहिले मेरो क्लासेसहरू पनि खतम छ र 7 बजीदेखि तपाईँको लाइभ गोर्खा सेलेक्सन अपडेट चाहिँ हुनेछ। र यो भिडियोलाई म एन्ड अप गर्न चाहन्छु। Have a great day everybody. Bye.